यूहन्ना 8 को वचनबाट आज हामी आजको वचन सुरु गर्नेछौँ। म यो पढ्न चाहन्छु, सबैले पाउनुभयो होला। जसले पाउनु भएको छैन तपाईँले ध्यान दिएर सुन्नुभयो हुन्छ। यहाँ माथि लेखिएको छ येशू संसारको ज्योति, हामी पढिरहेको पद हो। आज यो येशू संसारको ज्योति भनेर लेखेको छ माथि। म यहाँ पढ्न चाहन्छु 12मा, हामी 12 मात्रै पढ्छौँ। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, त्यसले जीवनको ज्योति पाउनेछ भनेर लेखेको छ। त येशू संसारको ज्योति हुनुहुन्छ, त उहाँलाई पछ्याउने कुनै पनि व्यक्ति अन्धकारमा लुकीछुपी हिँडडुल गर्ने छैन, किनभने त्यसले चाहिँ जीवनको ज्योति पाइसकेको हुनेछ भनेर हामीले यो वचनमा अहिले पढ्यौँ। त तपाईँले र मलाई कुनै व्यक्तिले एकदम अन्धकारको कोठामा थुनेर राखिदियो भने हामीलाई कस्तो निसासी लाग्छ नि, होइन? त्यहाँ बस्नै सकिँदैन, किनभने हामीलाई जहिले पनि एकदम उज्यालो मनपर्छ। कति बच्चाहरू त अन्धकारमा टोयलेट जान पनि डर मान्छ, अब घरमै पनि अँध्यारोमा एक्लै हिँड्न डर मान्छन्। र यसै कारण सबै व्यक्तिलाई उज्यालो एकदमै मनपर्छ। त हामीलाई पनि सबैजनालाई उज्यालो मनपर्छ। तर प्रभु येशूलाई चिन्नुभन्दा अगाडि तपाईँ र म पनि अन्धकारमा थियौँ र अन्धकारमा हिँडडुल गर्थ्यौँ। तर प्रभुलाई धन्यवाद होस्, आज तपाईँले र मैले जीवनको ज्योति पाएका छौँ। येशू यो संसारमा ज्योति बनेर आउनुभयो र त्यो ज्योतिमा तपाईँ र म पनि अहिले हिँडडुल गर्दैछौँ। उहाँले भन्नुभएको छ कि म संसारको ज्योति हुँ, अनि उहाँलाई पछ्याउने कुनै पनि व्यक्ति अन्धकारमा हिँडडुल गर्ने छैन। ऊ पनि जस्तो गुरु त्यस्तै चेला भने जस्तै ऊ पनि सधैँभरि ज्योतिमै अब हिँडडुल गर्नेछ भनेर हामीले बुझ्नु पर्दछ। अनि जब येशूका चेलाहरूले येशू ख्रीष्टलाई पछ्याए, येशू ख्रीष्टलाई चिने, संसारको ज्योतिसँग जब उनीहरूको सङ्गत भयो, संसारको ज्योतिलाई जब येशूका चेलाहरूले पछ्याए, र तपाईँ हामी पनि येशूकै चेलाहरू हौँ, त तपाईँ हामी सबैले उहाँ येशूलाई अहिले पछ्याइरहेका छौँ। त विशेष गरी म चेलाहरूको बारेमा बताउन चाहन्छु। जब उहाँहरूले येशू ख्रीष्टलाई पछ्याउनु भयो तब कहिल्यै पनि उहाँहरू अन्धकारमा हिँडडुल गर्नु भएन, कहिल्यै पनि उहाँहरूले प्रभुलाई मन नपर्ने काम गर्नु भएन। सधैँभरि ज्योतिको पछि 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 लाएर उहाँ चाहिँ नि हिँड्नुभयो। त्यसै कारणले प्रभुले के भन्नुभयो, मलाई पछ्याउने कुनै पनि व्यक्ति अन्धकारमा हिँडडुल गर्ने छैन, किनभने त्यसले जीवनको ज्योति पाइसकेको हुन्छ भनेर उहाँले चाहिँ बताउनु भएको छ, हामीले देख्छौँ। अनि ज्योतिको साथ हिँड्दा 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 हिँड्दै हिँड्दा हिँड्दै चेलाहरू पनि संसारको ज्योति बने है। अन्धकारको मानिसहरू ज्योतिको सङ्गत गर्दा गर्दै, ज्योतिको पछि लाग्दा लाग्दै अनि येशू ख्रीष्टका चेलाहरू पनि संसारको ज्योति बने। त पहिलो प्रभुले म संसारको ज्योति हुँ भनेर बताउनु भयो, पछि चेलाहरूलाई भन्नुभयो तिमीहरू अब संसारको ज्योति हो। र तपाईँ र म पनि संसारका ज्योति बनेर अन्धकारमा पापमा बसिरहेको मानिसहरूलाई ज्योति दिनको लागि यो संसारमा ज्योति बनेर बस्नुपर्दछ भनेर हामीले यो बाइबलबाट बुझ्नुपर्दछ। त उनीहरू ज्योतिको साथ हिँड्दा हिँड्दै उनीहरू संसारका ज्योति बने। जस्तो गुरु त्यस्तै चेला भन्ने शब्द यहाँ एकदमै सुहाउँछ, किनभने गुरु पनि संसारको ज्योति बनेर आउनुभएको थियो। अन्धकारमा बसेको मानिसहरूले जब ज्योतिको सङ्गत गरे, सङ्गत गर्दा गर्दै उनीहरू पनि संसारको ज्योति बने, हामीले देख्न सक्छौँ। अनि हामी संसारको ज्योति बन्ने भए सधैँ ज्योतिमा साथसाथै हिँड्नु पर्दछ। यदि तपाईँ र म पनि संसारको ज्योति बन्ने भए, संसारको ज्योति बन्ने भए ज्योतिको साथसाथै सधैँभरि तपाईँ र म पनि हिँड्नु पर्दछ। अनि मात्रै तपाईँ र म पनि संसारको ज्योति बन्न सक्छौँ।
अन्धकारमा होइन हामी, तर सधैँ ज्योतिमा हिँड्ने काम गर्नुपर्दछ। हामी फेरि अर्को पद एउटा हेरौँ, पहिलो यूहन्ना 1:6 र 7 पदमा यो कुराहरू अलिक स्पष्ट लेखिएको छ, तपाईँले पल्टाउन सक्नुहुन्छ। यो यूहन्ना भयो। अब हामी पहिलो यूहन्ना चाहिँ हेर्नेछौँ। पहिलो यूहन्ना 1 पल्टाउनुहोस्। पहिलो यूहन्ना 1:6 र 7 पद म यहाँ पढ्न चाहन्छु। पहिलो यूहन्ना 1:6 र 7 म यहाँ पढ्न चाहन्छु। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँडडुल गर्छौँ भने त हामी झुट बोल्दछौँ, सत्यमा चल्दैनौँ भनेर भन्यौँ। त यदि उहाँसँग हाम्रो सङ्गति छ भने भन्छौँ, तर अन्धकारमै हामी हिँडडुल गर्छौँ भने हामी चाहिँ झुट बोल्दछौँ। किनभने ज्योतिको सङ्गत गरेपछि ज्योतिसँगै हिँड्नुपर्छ। तर येशूसँग मैले येशूलाई विश्वास गरेको छु, येशूको वचन पालन गरेको छु भनेर भन्छु, मैले म येशूको चेला हुँ भनेर मान्छेलाई गवाइदिन्छु, तर म चाहिँ नि अन्धकारमै हिँडडुल गरिरहेको छु भने म चाहिँ झुट बोल्दछु अथवा अन्धकारमै म हिँडिरहेको हुन्छु। त्यसै कारणले अहिले हामीले पढ्यौँ कि मलाई पछ्याउने कुनै पनि व्यक्ति अन्धकारमा हिँडडुल गर्ने नै छैन। जसले येशू ख्रीष्टलाई साँचो रूपले पछ्याएको छ ऊ कहिले पनि अन्धकारमा हिँडडुल गर्ने पनि छैन, हिँड्न पनि सक्दैन है। त्यो जो अन्धकारमा हिँड्छ त्यो व्यक्तिले येशूलाई पछ्याएको छैन, अब येशूलाई विश्वास गरेको छैन। यसै कारणले हामी हिँड्छौँ भन्छौँ, ज्योतिमा हिँड्छौँ भन्छौँ, उहाँसँग सङ्गति छ पनि भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी चाहिँ झुट बोल्दछौँ र हामी सत्यमा चल्दैनौँ। त हाम्रो झुटो, हामी कति झुट बोलिरहेका छौँ, कति सत्य बोलिरहेका छौँ भनी वचनले हामीलाई स्पष्ट क्लियर रूपमा देखाइदिन्छ। मानिसलाई त हामीले ढाँट्न सक्छौँ, तर परमेश्वरलाई कहिले पनि ढाँट्न सक्दैनौँ। हामीले ढोका थुनेर त्यहाँभित्र त्यहाँ उता गाह्रो उता के भइरहेछ अहिले हामीले देख्दैनौँ, तर प्रभुले सबै देख्नुहुन्छ। हामीले ढोका थुनेर गरेको जुनसुकै काम पनि परमेश्वरले उज्यालोमा जस्तै प्रष्ट क्लियर रूपमा देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जसले येशू ख्रीष्टलाई पछ्याएको छ त्यो कहिले पनि अन्धकारमा हिँडडुल गर्दैन। जो अन्धकारमा हिँडडुल गर्छ, ज्योतिलाई पछ्याएको छु भन्छ, त्यसले चाहिँ झुटो बोल्दछ, त्यो चाहिँ सत्यमा चलेको हुँदैन भनेर वचनले हामीलाई बताएको छ। अनि साथमा तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने त एउटा अर्कोसित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यहाँ कति गहिरो कुरा छ यसमा। यदि उहाँ ज्योतिमा हुनुभए झैँ हामी पनि ज्योतिमा हिँड्छौँ भने त येशूसँग हाम्रो सङ्गति हुन्छ नि, सङ्गति हुन्छ। जब सङ्गति भइसकेपछि अनि उहाँका पुत्र येशूको रगतले हाम्रो सबै पापहरूलाई धोएर शुद्ध पार्छ। यो पाप धुनको लागि पनि हामी पापबाट पूर्ण रूपमा पखालिनको लागि र पूर्ण पापबाट धोइनको लागि र पवित्र हुनको लागि येशूसँग अनिवार्य रूपमा तपाईँ र मेरो सङ्गति भएको हुनुपर्छ। मैले यो वचनको व्याख्या गर्दैछु, तपाईँले सर एकचोटि पढ्नुहोस् अनि जुन व्याख्या गरेको छ त्यसमा ध्यान दिनुहोस् है। अनि त्यस कारणले उहाँसँग सङ्गति गऱ्यौँ भने उहाँको पुत्र येशूको रगतले हाम्रो सबै पापहरूलाई धोइ पखालेर शुद्ध बनाउनुहुन्छ। अब हामी उहाँसँग सङ्गति छ भनेर भन्छौँ, तर अन्धकारमै हिँडडुल गर्छौँ भने तपाईँ र मेरो पाप येशूको रगतले धोइएको हुँदैन। किनभने अन्धकारमा त पापका कामहरू हुन्छन्, अधर्मका कामहरू हुन्छन्, नराम्रो कामहरू हुन्छन्, हैन? अनि यसकारण उहाँको पुत्र येशूको रगतले हाम्रो पापहरू धोइएको हुँदैन। यदि हाम्रो पापहरू धोइएको छ भने हामी कहिले पनि अन्धकारमा हिँड्दैनौँ, येशूकै ज्योतिमा हिँड्छौँ। जसले मलाई विश्वास गर्छ र मलाई पछ्याउँछ त्यो कहिले पनि अन्धकारमा हिँड्ने छैन। जो अन्धकारमा हिँड्छ त्यसले झुटो बोल्छ र त्यो ज्योतिमा हिँड्दैन र त्यसमा सत्य हुँदैन भन्ने स्पष्ट क्लियर बताएको छ। अनि यहाँ सङ्गतिको चाहिँ एकदम ठुलो महत्त्व छ। सङ्गति भनेको चाहिँ नि अब यदि आज म यो चर्चमा आएर तपाईँहरूसँग मेरो भेटघाट सङ्गति भयो नि, यदि म आज कतिजना व्यक्तिहरू आउनु भएन, उहाँहरूको हामीसँग सङ्गति पनि भएन, प्रभुसँग पनि भएन, होइन? त्यस कारणले गर्दाखेरि सङ्गति भनेको सधैँ भेटघाट हुने, सङ्गतिको अर्थ चाहिँ सधैँ भेटघाट हुने, कुराकानी गर्ने, आफ्नो कुराहरू अर्कोलाई भन्ने, अर्कोले कुराहरू हामीलाई भन्छ, त्यसरी सङ्गति गर्ने। अनि सङ्गति गर्दाखेरि सबै कुराहरू थाहा हुन्छ है। अनि त्यसै कारणले उहाँसँग सङ्गति गरिसकेपछि येशूलाई पनि हामीले राम्रोसँग चिन्छौँ, उहाँले पनि हामीलाई राम्रोसँग चिन्नुहुन्छ। अनि चिनेपछि अनि उहाँ सँगसँगै तपाईँहरू म हिँड्न सक्छु। तर अब सङ्गति छ येशूसँग मेरो, मैले भन्छु, तर गल्ली गल्ली कुना कुना अन्धकार अन्धकार कसैले थाहा पायो भने त बिताउँछ बा है। कतिजना गलत काम गर्ने मान्छेहरू गल्ली गल्ली हिँडिरहन्छन्, कसैले देख्ला कि त्यो भने त समात्छ भनेर डर हुन्छ उनीहरू। प्रायः जसो धेरै मान्छेको पैसा हामीले लिएका छौँ, बेला तिरेको छैन भने त्यो मान्छे घरको बाटो हिँड्न हामीलाई डर हुन्छ, न समातेर के भनी पो हाल्ने हो कि भने। अनि त्यस्तो व्यक्ति चाहिँ गल्ली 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 कसैले थाहा नपाउने गरी मास्क लाएर ओहोरदोहोर गरिरहन्छन्। किनभने अब त्यहाँ ज्योतिमा आउने बित्तिकै त स्पष्ट ए यहाँ आइज भनेर झ्यापसम्म चिनिहाल्ने भयो। अब अन्धकार अन्धकार हिँडेपछि त नचिन्ने भयो। त्यस्तै गरी येशूसँग यदि हामीले येशूको वचन पालन गरेर नपछ्याउने व्यक्तिहरू पनि उहाँको वचन पालन नगरी अन्धकार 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 हिँड्ने हो। किनभने येशूमा आउने बित्तिकै त ज्योतिले सबैको छर्लङ्गै देखिन्छ। तपाईँको ज्योति क्लियर छ भने, एउटा सियो खसेको छ भने तपाईँले देख्न सक्नुहुन्छ। किनभने ज्योतिले चाहिँ सबै कुरो छर्लङ्गै पार्छ तपाईँलाई र मलाई। त्यसै कारण प्रभुले के भन्नुभयो, म चाहिँ संसारको ज्योति हुँ, यदि मलाई पछ्याउने व्यक्ति कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन, किनभने त्यसले जीवनको ज्योति पाइसकेको हुन्छ। अनि यदि तिमीहरू येशूसँग मेरो सङ्गति छ भन्छौ तर पनि अन्धकारमा हिँडडुल गर्छौ भने तिमीहरूले झुट बोल्छौ, तिमीहरूमा सत्य हुँदैन। यदि उहाँ ज्योतिमा हुने भए चाहिँ हामी पनि ज्योतिमा यदि आयौँ भने येशूसँग हाम्रो सङ्गति हुन्छ। उहाँको पुत्र येशूको रगतले तपाईँहरूमा सबै पापलाई धोएर शुद्ध र पवित्र बनाउनुहुन्छ। सुन बरु कमसल होला, तपाईँहरूमा त्यति चोखो निर्दोष शुद्ध र पवित्र बनाउनुहुन्छ येशू ख्रीष्टले, उहाँ जस्तै बनाउनुहुन्छ है भनेर वचनले तपाईँलाई र मलाई बताएको छ। यस कारणले तपाईँहरूमा सधैँ ज्योतिमा आउनु पर्दछ। अनि ज्योतिमा आउनु भनेको उहाँको आज्ञा पालन गर्नु हो। किन जो ज्योतिमा तपाईँ हामीले दिएको भेटी पनि प्रष्ट क्लियर देखिन्छ हैन। ज्योतिमा तपाईँ हामीले प्रार्थना गर्छौँ गर्दैनौँ त्यो पनि उहाँले क्लियर देखिन्छ। ज्योतिमा हामीले बाइबल पढ्छ कि पढ्दैन त्यो पनि क्लियर देखिन्छ। ज्योतिमा हाम्रो चाहिँ विश्वासीहरूसँग सम्बन्ध कस्तो छ त्यो पनि क्लियर देखिन्छ। अब त कुनै कुरो पनि त्यहाँ लुक्नै सक्दैन। एक त फेरि परमेश्वर ज्योति हुनुहुन्छ, हामीले अन्धकारमा लुकीसुकी गरेको हर कुरा उहाँको लागि दिउँसो घाम लागेको छ छर्लङ्ग उहाँले देख्नुहुन्छ, तर मान्छेले चाहिँ देख्दैन, तर उहाँले चाहिँ छर्लङ्ग देख्नुहुन्छ। परमेश्वरलाई कसैले पनि ढाँट्न सक्दैन। अनि हामीले यी कुराहरू पनि थाहा पाइराख्नुपर्छ है। त हामीले यो वचन हेऱ्यौँ अनि अर्को हामी वचन हेर्छौँ। अनि यस संसारको ज्योति हुँ भन्नुभयो। पहिले येशूले म यो संसारको ज्योति हुँ भनेर भन्नुभयो। अनि पछि येशूको चेलाहरूले जब उहाँलाई पछ्याए, अन्धकारमा हिँडडुल गरेनन्, त्यसपछि चाहिँ अब तिमीहरू संसारको ज्योति हौ भनेर पछि चाहिँ फेरि चेलाहरूले भन्नुभयो। त चेलाहरूले मात्रै नभएर तपाईँलाई र मलाई पनि अहिले येशूले तिमीहरू सबै संसारको ज्योति हो, तपाईँहरूमा एकदम यो अन्धकारको संसारमा चम्किएर चाहिँ नि प्रभुको सेवाकाई गर्ने व्यक्ति हुनुपर्छ हैन। दुष्टको राज्यमा ज्योति चम्काउने व्यक्तिहरू तपाईँहरूमा हुनुपर्दछ। अनि त्यो वचन यहाँ हामीले लेखेको छ। प्रभुले भन्नुभएको छ मत्ती 5:14, 15, 16 पदमा यो कुरो लेखिएको छ, तिमीहरू चाहिँ संसारको ज्योति हो।
पहिले उहाँ संसारको ज्योति हुनुभयो, त्यसपछि हामीलाई संसारको ज्योति बनाउनु भयो। हामीले पढ्न सक्छौँ। अनि हामी अर्को वचन हेरौँ, यो नपढ्नु भए नि हुन्छ। मत्ती 5:14, 15, 16 पदमा यो कुराहरू लेखिएको छ। त्यही पनि एकचोटि पढौँ हामी, पढ्दा राम्रो हुन्छ। ल हामी पढौँ है 14मा। अहिले हामीले पढ्यौँ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही अन्धकारमा हिँडडुल गर्ने छैन। अनि फेरि मत्ती 5:14मा अब संसारका ज्योति बनिसकेको थियो उनीहरू, येशूको सङ्गत गरिसकेपछि पछि भन्नुभयो कि तिमीहरू संसारको ज्योति हो, डाँडामा बसालेको सहर लुक्न सक्दैन, मानिसले बत्ती बालेर पाथीले त छोप्दैन तर सामदानमा राख्दछ, घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस् र तिमीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। त यदि तपाईँ र म संसारको ज्योति बनेर चम्कन सक्यौँ भने, अन्धकारमा बसेको मानिसहरूको बीचमा चम्काउन सक्यौँ भने, यहाँ प्रभुले के भन्नुभयो, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन्। भनेको सुकर्म भनेको तपाईँहरू मेरो असल काम व्यवहार मानिसहरूले देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। त यदि तपाईँले र मैले संसारमा येशूले भनेको जस्तै संसारको ज्योति बनेर यदि मानिसको अगाडि चम्कन सक्यौँ भने र यदि हामीले राम्रो सुकर्म गरेर अगाडि बढ्न सक्यौँ भने स्वर्गमा बस्ने पिताको ती मानिसहरूले जहिले पनि महिमा गर्छन्, महिमा होस् भनेर प्रभु येशूले चाहिँ बताउनु भएको छ। त सधैँभरि तपाईँ र मेरो जीवन चम्किएको हुनुपर्दछ। हामीलाई थाहा छ पुरानो नियममा मोशा जब परमेश्वरसँग भेटघाट गरेर त्यो पर्वतबाट ओर्लिएर आइसकेपछि उनको अनुहार चाहिँ एकदमै चम्किएको थियो। पहिला अब ज्योति नै नभएको मान्छे गएको, ज्योतिको सङ्गतमा केही समय बसे, त्यो परमेश्वरसँगले समय बिताएपछि अनि उनको अनुहार एकदमै चम्क्यो। अनि पछि उनको दाजु, उनको श्रीमती सबैजना यसरी यसरी आउँदाखेरि त एकदमै त्यो सूर्यको जस्तो लाइट उनको मुखबाट आइरहेको छ त्यहाँ। अनि यसो गरेर उनीहरूले मोसालाई हेर्न सकेन, उनीहरूले आफ्नो मुख छोपे। अनि त्यसपछि त्यो ज्योतिले अरूले हेर्न नसक्ने भएको कारणले मोसाले चाहिँ घुम्टोले त्यो छोपे भनेर लेखेको छ। अनि त्यसै कारणले तपाईँ र म पनि यदि सधैँभरि ज्योतिको सङ्गत गर्नुभयो, तपाईँ र मेरो अनुहार पनि चम्किन्छ। तपाईँले याद गर्नुभएको छ कि छैन? तपाईँले राति प्रार्थना गर्नुहोस्, धेरै प्रार्थना गर्नुहोस्, प्रार्थना धेरै समय बिताउनुहोस्। अनि समय बिताएर एकदमै पवित्र आत्माको उपस्थितिमा तपाईँले प्रार्थना धेरै समयसम्म गरिरहने तपाईँको बानी छ। त्यो बेलामा तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नुहोस्, सेतो तपाईँको आफ्नो अनुहार देखेर आफ्नै आँगन ढुक्क फुल्छ तपाईँले। मैले धेरैचोटि त्यसो अनुभव गरेको छु। भनेपछि हाम्रो अनुहारै त्यहाँ चम्किरहेको हुन्छ, अथवा त्यहाँ कोही हाम्रो सामु कोही नजिकै आएर बसेको छ कि भनेर कता डर डर लागे जस्तो पनि हुन्छ, किनभने परमेश्वरको उपस्थिति त्यो ठाउँमा भएको हुन्छ। अनि त्यस कारणले तपाईँ र मलाई संसारको ज्योति हुनको लागि नै प्रभुले बोलाउनु भएको हो। अन्धकारमा हिँडेर नराम्रो पाप काम गर्दै हिँड्नको लागि बोलाउनु भएको होइन भनेर हामीलाई वचनले भनेको छ। अब एउटा उदाहरणको लागि म तपाईँलाई एउटा मैनबत्तीको एउटा उदाहरण पनि लिन सकिन्छ। मैनबत्ती जब हामीले बाल्छौँ, त्यो मैनबत्तीले आफू जलेर आफू नसिद्धिन्जेलसम्म मानिसहरूलाई उज्यालो दिइरहेको छ। त मैनबत्ती बलिरहेको हुन्छ, आफै सिद्धिने काम भइरहेछ नि, होइन? तपाईँको आफू जलेर अरूलाई ज्योति दिने काम गर्छ, अन्तिममा मैनबत्ती सिद्धिन्छ, होइन? तर सिद्धिने बेलासम्म पनि उसले धिप धिप गरेर मानिसलाई ज्योति दिइरहेको हुन्छ। अनि त्यस्तै गरी येशू ख्रीष्टको जीवन पनि मानव जातिको लागि एउटा ज्योति बनेर यो संसारमा आउनुभएको थियो। तर त्यो ज्योति त्यहीँ सिद्धिएन। मैनबत्ती त सिद्धिएर गयो, तर त्यो ज्योति कहिल्यै सिद्धिएन। तर आफू संसारबाट जानुभन्दा हजारौँ लाखौँ ज्योतिहरू बनाएर येशू ख्रीष्टले स्वर्ग जानुभयो आफू। अब एक किसिमले भन्नुपर्दा एउटा ठुलो बत्ती बलिरहेको छ, तपाईँ र मेरो हातमा एउटा एउटा बत्ती छ हैन, एउटा एउटा बत्ती छ। अनि तपाईँ र म जान्छौँ, त्यहाँ यसो गरेर यसो झोस्छौँ। अब तपाईँ ज्योति लिएर आउनुहोस्, एक एक गरेर सबैको हातमा ज्योति लिएर आए जस्तै हो। अनि त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ नि आफू सिद्धिएर भए पनि सारा मानव जातिको लागि ज्योति दिनुभयो। कहिले पनि अन्धकारका काम उहाँले गर्नु भएन। अन्धकारमा भएको व्यक्तिहरूलाई उल्टो ज्योतिमा ल्याउनु भयो। ज्योतिमा ल्याइसकेपछि तिमीहरू अन्धकारमा हिँडडुल नगर भनेको मतलब मलाई चिनिसकेपछि तिमीले पाप नगर, मलाई चिनिसकेपछि तिमीहरू अन्धकारमा हिँडडुल नगर, सधैँ तिमीले चाहिँ मेरो ज्योतिलाई पछ्याउ भनेर भनेको हो त्यो चाहिँ भनेर येशू प्रभुले चाहिँ बताउनु भएको छ। अनि मैनबत्तीले अरूलाई उज्यालो दिँदा दिँदा आफै जलेर सिद्धिन्छ। हामीलाई थाहा छ, बत्ती गयो बेलामा तपाईँहरू सबैले बालेको याद भएकै कुरा हो। अरूलाई ज्योति दिँदा दिँदा जलेर आफै सिद्धिन्छ। अनि येशू ख्रीष्टको जीवन पनि यो संसारमा त्यस्तै प्रकारले सारा अन्धकारमा बसेको मान्छेहरूलाई ज्योति दिनको लागि उहाँले के गर्नु भएन? क्रुसको दर्दनाक मृत्युसम्म पनि उहाँले सहनुभयो है। त त्यस्तै प्रकारको एउटा शक्तिशाली एउटा नुन र ज्योतिको जीवन जिउनको लागि नै प्रभु येशूले तपाईँ र मलाई छान्नु भएको। यो शनिबार शनिबार आएर चर्च आएर हालेलुया भनेर फेरि घर गएर फेरि अन्धकारमा हिँडडुल गर्नको लागि हामी येशूका चेला चेली बनेको होइन। शनिबार शनिबार आएर ताली बजाएर फेरि बाँकी 6 दिन अन्धकारमै रमाउनलाई अन्धकारमै पाप काम गर्दै हिँड्ने, फेरि शनिबार आउनु। एक दिन शनिबारको लागि मात्रै ज्योतिमा हिँड्ने, 6 दिन अन्धकारमा हिँड्नको लागि बोलाउनु भएको होइन। उहाँले के भन्नुभयो? मलाई पछ्याउने व्यक्ति अन्धकारमा हिँडडुल गर्ने नै छैन, एकचोटि पनि गर्ने छैन, जीवनभरि त्यसले ज्योतिलाई पछ्याउनेछ। उसले पनि अरू अन्धकारमा बसेको मानिसहरूलाई ज्योति दिने काम उसको जीवन यहाँ नसिद्धिन्जेलसम्म त्यो काम उसले निरन्तर गरिरहनु पर्छ। जस्तै त्यो मैनबत्ती नसिद्धिसम्म ज्योति दिने काम गरे जस्तै तपाईँले र मैले पनि यो संसारमा मानिसहरूलाई ज्योति दिने काम गर्नुपर्दछ भनेर हामीलाई वचनले भनेको छ। तर पनि उनले उज्यालो दिन छाड्दैन, तर सधैँभरि ज्योति दिइराख्छ। र त्यसै गरी जति नै दुःख र कष्ट आए पनि येशूको जीवनमा दुःख कष्ट उहाँको जीवनमा धेरै आयो। तपाईँहरू मेरो जीवन खासै दुःख कष्ट आएको छैन। जति नै दुःख र कष्ट आए पनि मानिसहरूलाई येशू ख्रीष्टले कहिले पनि प्रेम गर्न छोड्नु भएन। त उहाँलाई हामीले कति धेरै धन्यवाद दिनुपर्छ। क्रुसको मृत्युसम्मै आज्ञाकारी भएर क्रुसमा मरेर पनि अन्तिम घडीमा पनि येशू ख्रीष्टले प्रेम नै गर्नुभयो। त जीवनमा धेरै दुःख कष्ट समस्याहरू आयो। उहाँको हेरे हाम्रो एक छेउ नै आएको छैन। ओहो, मैले पैसा कमाउन सकिनँ, जग्गा किन्न सकिनँ, घर बनाउन सकिनँ, बाइक किन्न सकिनँ, म त असफल भएँ, म त खत्तम भएँ भनेर अब पिर गर्नुभयो अर्कै कुरो। तर जुन येशू ख्रीष्टको जीवन जुन प्रकारको दुःख र कष्ट आयो त्यो हेरी 1% पनि हाम्रो जीवनमा आएको छैन। तर पनि जति नै दुःख कष्ट आए पनि त्यो दुःख कष्टलाई टेकेर येशू ख्रीष्ट अगाडि बढ्नुभयो र हरेक पापी मानव जातिलाई प्रेम गर्न छोड्नु भएन। यहाँसम्म कि अन्तिममा आफैलाई किला ठोकेर मार्ने अपराधीलाई पनि, हत्यारालाई पनि क्रुसबाट प्रेम गरेर त्यसलाई क्षमा गर्नुभयो। अब त्यस्तो येशू ख्रीष्टलाई विश्वास गरेको तपाईँ र म चेला चेलीहरू, अनि हाम्रो व्यवहार चाहिँ किन यस्तो भयो? के हामी अन्धकारमा हिँडिरहेछौँ? प्रभुले भने जस्तै ज्योतिमा नआइकन अन्धकारमा हिँडडुल गर्ने मान्छेले मात्रै त्यो प्रेम गर्न सक्दैन। अनि येशूको प्रेम अरूलाई गर्नको लागि पहिले त आफू येशूको प्रेमले भरिनु पर्यो नि। तब म आफै येशूको प्रेमले भरिएको छैन भने मैले तपाईँलाई प्रेम गर्न सक्दिनँ। र तपाईँ पनि येशूको प्रेमले भरिनु भएको छैन भने मलाई प्रेम गर्न सक्नुहुन्न। तपाईँलाई देख्दा मलाई रिस उठ्छ, मलाई देख्दा तपाईँ रिस उठ्छ, किनभने हामी प्रेमले भरिएकै छैनौँ नि। शैतानले घृणा, इख, बदलाले हाम्रो जीवनलाई भरिदिएको छ। त्यहाँ प्रेमको त अलिकति झल्को पनि छैन। गरिहाल्यो जय मसीह, त्यति हो, भित्रभित्र चाहिँ अर्कै भइरहेको हुन्छ। यस कारणले तपाईँले र मैले अरूलाई प्रेम गर्न त्यतिखेर मात्रै सक्छौँ जतिखेर हामी येशूको प्रेमले भरिएको हुन्छ। हामीले आफ्नै प्रेमले चाहिँ कसैले पनि केही पनि गर्न सक्दैनौँ। त्यस कारणले नुन र ज्योति बनेर येशूको पछि नलागेसम्म त्यो प्रेमले कहिले पनि तपाईँहरू म भरिन सक्दैनौँ। नत्र भने त्यो संसारमा बस्नुन्जेल अब हाम्रो प्रेम चाहिँ त्यही हुन्छ। यदि हामीलाई कसैले माया गर्छ, हामीलाई राम्रो भन्छ भने त्यसलाई पनि हामी माया गर्छौँ, राम्रो भन्छौँ, होइन? कसैले मलाई एकदम माया गर्छ भने म पनि त्यसलाई माया गर्छु, उसले पनि मलाई माया गर्छ। तर शत्रुलाई प्रेम गर्ने भन्ने त एकादेशको कथा जस्तो हुन्छ। अब कसले मलाई माया गर्छ त्यहीलाई म माया गर्दै हिँड्छु, कसले मलाई राम्रो भन्छ त्यसलाई राम्रो भन्दै हिँड्छु। प्रभुले भनेको शत्रुलाई प्रेम गर, शत्रु भोकाउँछ भने खान देऊ, तिर्खाउँछ भने पानी देऊ भन्नेको वचन त हामीले कहिले पनि पालन गर्न सक्दैनौँ। अनि त्यस कारणले ज्योतिमै नआइकन तपाईँको प्रेमले भरिँदैन। अब ज्योतिमै नआइकन उहाँको पुत्र येशूको रगतले हाम्रो पापहरू धोएर शुद्ध पवित्र नै हुँदैन। अब अन्धकारमै हिँडिरहेको मान्छे पापमै हिँडिरहेको हुन्छ। अब पापमै हिँडिरहेको मान्छेले कसैले क्षमा गर्न सक्दैन, है। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र म जहिले पनि ज्योतिमा हिँड्नु पर्दछ भनेको मतलब सधैँभरि येशूको आज्ञा पालन गरेर हिँड्नु पर्दछ। सानो सानो कुरोमा पनि होसियार भएर हिँड्नु पर्दछ। त प्रभुलाई धेरै धन्यवाद होस्। अब म एउटा वचन म तपाईँलाई देखाउन चाहन्छु। येशूले जति नै दुःख कष्ट जीवनमा आए पनि उहाँले पापीहरूलाई प्रेम गर्न छोड्नु भएन। त सबै कठोर मनलाई येशूको प्रेमले पगालेर छाडे। एकदमै पापी कठोर मन भएका अपराधीहरूलाई पनि येशूको प्रेमले पगालेरै छाडे। पावल जस्तो व्यक्ति येशूको शत्रु येशूको प्रेमले पगालेर छाडे। पछि येशूको लागि उनी आफै मर्न तयार भए। अनि तपाईँ र मेरो मन पनि येशूको प्रेमले पग्लिनुपर्छ, येशूको प्रेमले भरिनुपर्छ, अनि मात्रै हामीले अरूलाई प्रेम गर्न सक्छौँ, है। त प्रभुलाई धेरै धन्यवाद होस्, किनभने परमेश्वर नै प्रेम हुनुहुन्छ। उहाँ नै प्रेम हुनुहुन्छ। प्रेमले प्रेम नगरे के गर्ने? हामी पो घृणा हेला इख बोकेर हिँडिरहेका छौँ, होइन? अनि हामी अरूलाई प्रेम गर्न सक्दैनौँ। तर परमेश्वर नै प्रेम हुनुहुन्छ। त परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर पहिलो यूहन्ना 4:7 र 8 पदमा लेखेको छ। अनि त्यस्तो प्रेमको सङ्गत गर्ने व्यक्ति तपाईँ र म, होइन? प्रेमको सङ्गत गर्दा गर्दा अब हामी पनि प्रेम येशू जस्तै प्रेम गर्ने बनिसक्नुपर्ने। तर हाम्रो सङ्गत येशूसँग भन्दा बढी अन्धकारमा र संसारसँग बढी भएको कारणले त्यो येशूको प्रेमले पुरा स्थान हाम्रो हृदयमा पाउन सकेन। त्यो ब्याट्री चार्ज भए जस्तै 100% ब्याट्री चार्ज भएपछि ब्याट्री फुल हुन्छ नि। 90% संसारिक प्रेमले भर्यो, 10% येशूको प्रेमले भरेपछि भित्रबाट जहिले पनि रिस क्रोध घमण्ड मात्रै आयो। त्यो 10% प्रेमले कहाँ अरूले प्रेम गर्न सकिन्छ? अब 50% खराब कुराले म भरिएको छु, आधी चाहिँ वचनले भरिएको छु भने अब रिस क्रोध घमण्ड पनि आउँछ, प्रेम आउँछ, त्यो छ्यास मिश्रित त्यो खिचडी जस्तो प्रेम आउँछ, त्यसले कुनै काम गर्दैन। तर येशूको जस्तो शुद्ध र पवित्र प्रेम हुनुपर्छ, हैन? उहाँको प्रेममा कुनै मिसावट छैन। एउटा केटाले केटी फकाउनलाई म तिमीलाई प्रेम गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, संसारिकमा त मिसावट छैन। अनि प्रेम गरिसकेपछि अनि छोडेर भाग्छ नि त्यहाँ। तर येशूले हिजो पनि प्रेम गर्नुहुन्थ्यो, आज पनि प्रेम गर्नुहुन्थ्यो। मानिसको जस्तो उहाँको छल छाम गर्ने स्वार्थी प्रेम हुँदैन। यदि येशूले स्वार्थी प्रेम गरेको भए हाम्रो लागि कहिले पनि आफ्नो जीवन उहाँले कहिले दिनुहुन्थेन, हैन? तर मान्छेले सुरुमा म तिम्रोलाई ज्यान दिन्छु भन्छ, पाइसकेपछि ज्यान लिन्छु भन्छ। तर उहाँले हाम्रो लागि आफ्नो जीवन दिनुभयो हाम्रो बचाउनको लागि। अनि त्यस्तै निष्कोट निष्कलङ्क प्रेम चाहिँ येशूसँग छ भनेर वचनले हामीलाई बताएको छ। त प्रभुलाई धेरै धन्यवाद होस्। हामी येशूको प्रेमले भरिन सकौँ, किनभने हामी प्रेमको सङ्गत गर्दैछौँ।
हैन? हरेक दिन एउटा प्रेमीसँग आज पनि सङ्गत गर्ने, भोलि पनि सङ्गत गर्ने, पर्सि पनि सङ्गत गर्ने, लास्टमा त्यही प्रेमीले लिएर जान्छ। त्यस्तै गरी हाम्रो प्रेम हुनुहुन्छ परमेश्वर। धेरै सङ्गत चाहिँ हामीले हाम्रो प्रेमी परमेश्वरसँग गऱ्यौँ भने एक दिन उहाँले नै हामीलाई लिएर जानुहुन्छ।